नमो तस्स भगवतो अरहतो सम्मा।
यो हो शान्तिको मन्त्र ओम माने, यो हो भक्तिको मन्त्र ओम माने, यो हो ध्यानको मन्त्र ओम माने, यो हो शान्तिको मन्त्र ओम माने, ओम माने ओम माने ओम, ओम माने ओम माने ओम।
सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी।
सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी। शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी। शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने।
सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी। शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम। माने ओम माने ओम माने ओम माने ओम माने ओम माने।
नोबो दावा रे निमा ये छाजा ना टाशी बेगी छो से सबा के ला रिजे तो जो टाशी सर की न्या
केदा तुला फुजो बेबे
मिनो गेजो वो जो बोलो दे रिजे ता जो के छाजा नि छोजे के वो छोजे ये तो मो वो के बे टाशी हमो के ला छाजा मिदो ने दा के वो यो वो मा ये को दा वो मी ने ना दे किशो ला दा दो जे से बेवा रे से के सजो न गेले टाशी बे गिरे क्यों के ला छा दाजा तेंदे छवा चोबा ला गेदा निवा सो योदन बे साबी टाशी रेले सो खो बारा शो मिग्योलन बु कुई टाशी येला तो सुंगे खटा जेमे तो येवे कुसों तो टाशी शो टाशी निमो तेले छेंदेले निमे खोया टाशी शो बेदा चोवा मागो बा यिशन ओ पासन सेमजेरो सम्बा ड्रुबे टाशी शो प्योलो मेटे थिंच कुचे मिचे जेजे सुन्दु के ला शोबे टाशी शो हेन्दे जुने तेम्बा दाशी तिन्जी के बोल कुमास देजिन को सागे तेम्बा ता।
दे
यो हो शान्तिको मन्त्र। ओम माने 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 ओम।
मेरो भगवान
ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེན་གྲགས་པ་ཆེ། ལྷུན་པོ་རྟ་བབས་རྩེ་གྲ་དཔལ་དང་སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་བས་ཡིད་འཛིན་མཛད་པ་ཚ་ར་གྲགས་སེམས་ཙམ་མཛད་པའི་བཀྲ་ཤིས་དཔལ་བའི་བ་བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། དབུས་པའི་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་ལས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་དབྱངས།
འདོད་འཇོ་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་ཕུན་སུམ་ཚོགས་པའི་
མི་ནུབ་རྒྱལ་མཚན་དབང་གི་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན། ཕྱག་མཚན་རྒྱལ་བ་རྒྱལ་ཆེན་མ།
དགེ་ཚོགས་ངོ་བོ་ཕྲིན་ལས་དཔལ་སྟེར་བའི།
བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཁ་ཏེ་མི་རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག།
प्रेम सिकायो हजुरले मलाई, दया सिकायो हजुरले मलाई। प्रेम सिकायो हजुरले मलाई, दया सिकायो हजुरले मलाई, करुणा सिकायो हजुरले मलाई, सद्भाव सिकायो हजुरले मलाई। धन्य धन्य बाबा बुद्ध हजुरलाई कोटि कोटि प्रणाम बाबा हजुरलाई।
उहाँले प्रवेशद्वारको उद्घाटन गरिसक्नु भएको छ। उहाँले अब राप्ने पूजा गर्नुहुन्छ। त्यसै गरी राप्ने पूजा सकिएसँगै गुरु रिन्पोछेको लुङ लिनुहुन्छ। गुरु रिन्पोछेको लुङ दिइसक्नुहुनेछ।
मिनेबे न्याङ्गेले दे साला माशा ये
हाम्रो परम पावन धर्मगुरु क्याप्जे ढाग्री रिन्पोछेज्यूबाट भइसकेको छ। अब उहाँले यस गुरु रिन्पोछेको प्राण छ। त्यसपछि दया माया करुणाको प्रवचन दिनुहुन्छ।
सुटा बेजा ये सो ये तर मा हितरबा हितम तातो का हाया ओन शामाना ये सो ये तर मा हितरबा तातो का हाया तेंगन मा शामाना ये सो रामसे सुजिन वे लुम्बोला नामा रेन्जे छोगे ठाको तर तावे कुसो सिदे बादो तेम्बा शोसो स मिजोलो कुई काशी शो यला डो सुंगे थारे टेमे तुगे केवे कुसुङ तो ये टाशी शो टाशी निमु तेले सेंदेले निमे कोया निजे तातो तेले कुजो सुंगे टाशी शो रेता चोवा मा येशनो वो पासाम सेंजे रेवा साम्बा ड्रोवे टाशी शो पेलो मेटे कुजे मेजे स केंजे शोवे टाशी शो गिरे तोंडा क्या शिव नितुन दे केना ठेवा tumba doje टाशी तेले शो टाशी निमु तेले सेंदेले निमे कोया निजे तातो तेले कुजो टाशी शो बेजों तो वांगा से ये रे वो रा जिदे सुंगे गोंगो शेमा सागे बेमा दामा के दे चेमा वा तिने जे दे के टाशी थांबो ते न्यावा ते मे छोरा मे जिदे सुमना ढा या हा दा mi शोवा चोगे तंबा के को नमा शी तिने जे दे के टाशी न्यावा किंदे तंबा छे दे मे टाशी मे दा ला दा हा मा yin ge chebe ne to ge chora mo दा she दा तिने जे दे के टाशी सुम्बा वो ने दे निमो तेले सेंदेले निमे कोया निजे तातो तेले कुजो सुंगे टाशी शो तंबा जिदे खमसो चंबा दा तंबा निवे शिंदो तिनजे पुनु शिंदो तंबा युरे ने टाशी शो राम्या खम राम्या का थोले राम्या खान रे चिना सा वे चोदे की मादा नि नेसे नांगे जोदो जो ओमा ओमा आ हुम थामजे तुन सशी दा संमा ला सो ने वा ला दे को रिजन जे म ने yu हा दा mi che वे सा कुजा छु नांगे खम खा गु che mo na ma ba wa sa da da ma ma ya ma bu de me ro ba sa da ma sa ba ga ma wa ra na bi shu ta na be so na mo ba wa sa da ma a sa ma ta ya be ma ma tu ma ya ma ma bu de ཏ ས་བ་གམ་ཨ་ར་ན་བི་ཤུ་ན་བེན་ཛེ་སོ་ཧ་ན་མོ་བ་ག་བ་རི་ས་ཏ་མ་ཏ་ཏ་ག་ཨ་ར་ས་མ་ཏ་ཡ་ད་བེ་ཛ་མ་མ་ཏུ་མ་བི་ཡ་མ་མ་བ་དེ་མ་རོ་བ་ས་བ་གམ་ཨ་བ་ར་ན་བི་ཤུ་ཏ་ན་བེན་ཛེ་སོ་ཧ་ཀུ་ཇོ་སུང་གི་བདེན་པ་དང་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱི་བྱིན་གྱིས་བརླབས་དང་ཚོགས་གཉིས་མངའ་ཐང་ཆེན་པོ་དང་ཆོས་ཀྱི་རྣམ་པར་དག་ཅིང་བསམ་གྱིས་མི་ཁྱབ་སྟོབས་ཀྱིས་དེ་བཞིན་ཉིད་དུ་གྱུར་རོ།
མཁྱེན་བརྩེ་གཏེར་ཆེན་པོ་སྡུག་བསྔལ་སྙིང་པོ་སྐྱབས་རྗེ་རིན་པོ་ཆེ་སྔ་དོན་གུས་པས་གནང་བའི་གདུང་ཤུགས་ཀྱི་གསོལ་འདེབས་བུ་ལ་བརྩེ་བའི་ཐུགས་ཀྱིས་དགོངས་པའི་ཀློང་ནས་ཐུགས་རྗེ་རྩལ་ཕྱུང་ལ་མོས་ལྡན་བདག་གི་སྙིང་ལ་བྱིན་གྱིས་རྟགས་དང་མཚན་མ་མྱུར་དུ་བསྟན་པ་དང་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
སྐྱབས་གནས་ཀུན་འདུས་མཁྱེན་བརྩེ་གཏེར་ཆེན་པོ་སྡུག་བསྔལ་སྙིང་པོ་སྐྱབས་རྗེ་རིན་པོ་
སྔ་དོན་གུས་པས་གནང་བའི་གདུང་ཤུགས་ཀྱི་གསོལ་འདེབས་བུ་ལ་བརྩེ་བའི་ཐུགས་ཀྱིས་དགོངས་པའི་ཀློང་ནས་ཐུགས་རྗེ་རྩལ་ཕྱུང་ལ་མོས་ལྡན་བདག་གི་སྙིང་ལ་བྱིན་གྱིས་རྟགས་དང་མཚན་མ་མྱུར་དུ་སྟོན་པ་དང་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ།
ཏ་ད་ཚེ་མ་མྱུར་དུ་སྟོན་པ་དང་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་སོ།
སྐྱབས་གནས་ཀུན་འདུས་མཁྱེན་བརྩེ་གཏེར་ཆེན་པོ་སྡུག་བསྔལ་སྙིང་པོ་སྐྱབས་རྗེ་རིན་པོ་སྔ་དོན་གུས་པས་གནང་བའི་གདུང་ཤུགས་ཀྱི་གསོལ་འདེབས་བུ་ལ་བརྩེ་བའི་ཐུགས་ཀྱིས་
དགོངས་པའི་ཀློང་ནས་ཐུགས་རྗེ་རྩལ་ཕྱུང་ལ་མོས་ལྡན་བདག་གི་སྙིང་ལ་
བྱིན་གྱིས་
རྟགས་དང་མཚན་མ་མྱུར་དུ་སྟོན་པ་དང་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ་དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས་བར་ཆད་ཀུན་སེལ་དུས་གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་བསམ་པ་ལྷུན་གྱིས་གྲུབ་པར་བྱིན་གྱིས་རློབས། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ་དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས་བར་ཆད་ཀུན་སེལ་དུས་དྲག་པོ་དང་གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་ཕྱི་ནང་གསང་བའི་
सम्पूर्ण
བསམ་པ་ལྷུན་གྱིས་གྲུབ་པར་བྱིན་གྱིས་རློབས།
यहाँ उपस्थित हुनुभएका
དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས་བར་ཆད་ཀུན་སེལ་དུས་དྲག་པོ་དང་གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ།
लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका
सिक्खापदं।
समाधियामि। पाणातिपात वीरमणि सिक्खापदं समाधियामि। आदिन्नदान।
འཇིག་རྟེན་འདི་ལ་ཡ་ཨ་ནི སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་བྱོན་ནས་ཨ་ནི་ཡི་གེ་ག་སོ་རེ། 또 차와 매배 람전당 탑의 람전나니 빼마스베 아니 나라도 아니메 또 까지 친구 싫어래 넘버 샤게 토
र यो जम्बुद्वीपमा भगवान बुद्धले जुन एउटा भगवान बुद्धको आगमन भइसके पश्चात उहाँले दिनुभएको जुन एउटा अहिंसाको मार्ग छ, जुन शान्तिको मार्ग छ र त्यसै गरी मोक्षको जुन एउटा मार्ग देखाउनु भएको छ, त्यस समयमा यो विशेष गरेर यो कलियुगको समयमा हामीले यस्तो भाग्य भनौँ यो अवसरहरू पाएको हामी आफूले आफूलाई एउटा गर्व गर्नुपर्छ। महापरिनिर्वाण पश्चात भगवान बुद्ध स्वयं नै गुरु रिम्पोछेको रूपमा पाल्नु भएको, गुरु रिम्पोछेको निर्माण कायको रूपमा पाल्नु भएको।
मेन्टे 콩로로 두고나
दारङ जुसपे।
rinpoche, Kumo Rinpoche, Kaza Rinpoche, Mapo Rinpoche, Tere Chenpo Yi Gongpa, Gilo Ma, Chewa Ma, Lu Ma, Rinpoche, Du Chole Nambra Gyabwe Jong, Tuzu La Rinpoche, Bola Ma Tsang Ba Me Ba Tang.
ཆོ་ང་ཆེན་པོ་དགྲ་ཡི་ནི སེམས་ཅན་སྡུག་བསྔལ་མཐར་བྱེད་ཤོག། བསྐལ་པ་བྱེ་བ་ཆོས་དོན་མཛད་ཅིང་བཞུགས་གྱུར་ཅིག། ཆོ་ང་ཆེན་པོ་དགྲ་ཡི་ནི་སེམས་ཅན་སྡུག་བསྔལ་མཐར་བྱེད་ཤོག།
བསྐལ་པ་བྱེ་བ་བསམ་ཡས་སུ་ཆོས་སྟོན་མཛད་ཅིང་བཞུགས་གྱུར་ཅིག།
ཆོ་ང་ཆེན་པོ་དགྲ་ཡི་ནི་སེམས་ཅན་སྡུག་བསྔལ་མཐར་བྱེད་ཤོག། བསྐལ་པ་བྱེ་བ་བསམ་ཡས་སུ་ཆོས་སྟོན་མཛད་ཅིང་བཞུགས་གྱུར་ཅིག། ཆོ་ང་ཆེན་པོ་དགྲ་ཡི་ནི་སེམས་ཅན་སྡུག་བསྔལ་མཐར་བྱེད་ཤོག། བསྐལ་པ་བྱེ་བ་བསམ་ཡས་སུ་ཆོས་སྟོན་མཛད་ཅིང་བཞུགས་གྱུར་ཅིག།
ད་ཨ་ལ་དེ་རེ་ཞུ་ཡིན་ད། སྐྱབས་འགྲོའི་སྡོམ་པ་བཞེས་ཉིན་དང་སྐྱབས་འགྲོའི་སྡོམ་པ་བཞེས་ཉིན་དེ་ག་ས་ད་དཀོན་མཆོག་ལ་སྐྱབས་སུ་འགྲོ་བ་ད་ག་རང་མ་གཏོགས་མི་སེར་གྱི་ཅིག་གསུང་བྱ་དང་དེ་འདྲས་ཞེ་དྲག་གལ་ཡོད་མ་རེད། ཨ་ནི་དེ་སོང་ཙང་ཨ་ནི་སྐྱབས་འགྲོའི་སྡོམ་པ་བཞེས་ཉིན་དེ་གས་ཨ་ནི་མ་གསན་རོགས་གནང་། ངས་མ་དེ་སྐྱབས་འགྲོའི་སྡོམ་པ་མ་ཞུ་གི་ཡིན།
अब यहाँहरूले जति नै उपस्थित हुनुभएका मनबाट नै भावना गर्नुहोला, म आजदेखि चाहिँ बुद्धको शरणमा जान्छु।
མོ་ད་ཆེ་ད་ངས་དེ་ཞུ་གི་ཡིན་ད། ང་རང་ཚོ་ཨ་ནི་སྐྱབས་འགྲོའི་སྡོམ་པ་བཞེས་ཉིན་དེ་གས་ལ་ག་རེ་ཟེར་ན་ཨ་ནི་ང་རང་ཚོ་དལ་འབྱོར་ལུས་རྟེན་ཁྱད་པར་ཅན་ཐོབ།
아니 비게 가르스는 다 비게 말아줘 땡게 대바 톱야 톱 아니 통마 가르스는 짱도 살 계신 거래 남파티 짱도 어디 송인상 니 가르스나 짱도 덤벌레 매내지 치망 예송 깨 까 만다 마다 예송으로 와 어디 까 어디네 제 탈 톱야 뒤로 편이
गमनको शीलको महत्त्व के छ, शरण गमनको शील पाइसके पश्चात के हुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी हुनुपर्ने हुन्छ। र हामी बौद्ध धर्मावलम्बीहरूले शरण गमनको शील लिइसके पश्चात हामी सम्यक बौद्ध बन्छौँ।
ང་ཚོ་དེ 아니 구루 린포체 꾸낭이 아니 삼절 대바체 딘데 쇼도와 어다 디 아니 비게 제가 전에 상계 좀 되데 코나레 단단 넘버 디 구루 린포체 넘버 땡이요. 제가 어다 디 콩 아니 상계 좀 되데 덤바 다자 덤바 이 상에 다 그래요. 덤바 오 덤베 아니 비게 툭대는 탐주스 아니 코나 긴든 베타 다 베긴들 jamne kumjo sumbo o kong be de shu yu song ta kong go be ta jamne yongzo yu samba che 에 데 겹수 드로베 겹수 드로바 렌솜 체니 jamdo 도바 토고요. 제가 아니 디 제도 나쇼 아
बुद्ध र बुद्ध भगवानको निर्माण कायको रूपमा गुरु रिन्पोछे पाल्नु भएको हो। गुरु रिन्पोछे बुद्धको निर्माण कायको रूपमा गुरु रिन्पोछे पाल्नु भइसके पश्चात साक्षात् गुरु रिन्पोछे मेरो अगाडि विराजमान हुनुभएको छ, मेरो अगाडि नै उपस्थित भएको छ। र गुरु यहाँको उहाँको प्रतिमाको वरिपरि चाहिँ परिषदहरू, अन्य बोधिसत्वहरू, अन्य सिद्धि पुरुषहरू पनि सबै मेरो चाहिँ रक्षा गर्ने सबै शरणै गुरु त्रिरत्न चाहिँ सबै अगाडि चाहिँ उपस्थित भएको छ।
로벤 공소스 다밍 시기베 두네네 송디 지시 소이 바로 깡이 남기 초 상계라 겹소 치고 뇌자당 젤라와 남기 초 최라 겹소 치고 초 남기 초 긴든라 겹소 치고 다 지시 초이 바로 겹숨 젠베 겹 개인도 송도서 로면 공소서 소스 민수자 다 민
다 밍 भन्ने ठाउँमा चाहिँ आफ्नो नाम त्यहाँ जोड्नु होला है। 다 मिङ भनेर आफ्नो नाम जोड्नु होला त्यहाँ।
다 밍 세계베
다 मिङ आफ्नो नाम जोड्नु अनि से घेवे भन्छ, से घेवे।
두네네 송디 지시 소이 바로 깡이 남기 초 상계라 겹소 치고 여자당 델와 남기 초 눕장참 빼마 개살 동보라 빼마 중네 제소다 코도 칸도 망고의 꼴 케게 제소 셰소스 고로 빼마 세대 홍 홍 고인 유기 눕장참 빼마 개살 동보라 얀젠 초기 무중이 빼마 중네 제소다 코도 칸도 망고의 꼴 케게 제소 다루기 진게 로체르 셰소스 고로 빼마 시디 홍 홍 고인 유기 눕장참 빼마 개살 동보라 얀젠 초기 무중이 빼마 중네 제소다 코도 칸도 망고의 꼴 케게 제소 옴 마니 베메 홍.
दुई सुङदे जिसी सोए पर्दो काङी नाम्की छो सांगेला क्यासु दैसाताङ ढलवा नाम्की छो नुजाङसाङ पेमा गेसर 원조니 पेमा जुङने सेसो ढा खोर्दो खान्डो माङ्गै कोर केके जेसो सेसो सो गुरु पेमा सेती हुँ हुँ उगे युगी नुजाङसाङ पेमा गेसर दोङपोला याजेन छोगी 원조니 पेमा जुङने सेसो ढा खोर्दो खान्डो माङ्गै कोर केके जेसो 다도기 징기 로체 सेसो सोल गुरु पेमा सिद्धि हुँ हुँ उगे युगी नुजाङसाङ पेमा गेसर दोङपोला याजेन छोगी 원조니 पेमा जुङने सेसो ढा खोर्दो खान्डो माङ्गै कोर केके जेसो।
다 지도 전에 생각 생수 아. 아니 맨날 가래 가래 손손에 되게 그렇잖아. 근데 이 구루 린포체 믹스기 토체래.
अब सबै आगमहरू, प्रवचन कार्यक्रमहरू सबै समापन भइसकेको छ।
निर्माण गर्ने क्रममा योभन्दा अगाडि पनि विभिन्न सरसहयोग गर्दै आउनु भएको छ। तेमाल गाउँपालिका वडा नम्बर 9 निवासी पालुघाट निवासी हाल बौद्ध निवासी सलाम सिंह लामाले रु 2000 मात्र सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टासी दार्जिलिङ गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रोसी गाउँपालिका वडा नम्बर 8 खारपचोक निवासी कर्म लामाले रु 1000 यस कार्यक्रमको लागि भनेर सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी तेमाल गाउँपालिका वडा नम्बर 8 निवासी लालमान तामाङले रु 1000 यस कार्यक्रमलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि टासी दार्जिलिङ गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रम सफल होस् भनेर मनारी मैनाली तेमाल गाउँपालिका वडा नम्बर 8 भर्च्याङ निवासी मनारी मैनालीज्यूले 1050 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। खोपरोल निवासी सानु कान्छा तामाङले 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गाउँपालिका वडा नम्बर 8 को चेली रोसी गाउँपालिका वडा नम्बर 9 निवासी माया लामाले यस कार्यक्रमको लागि रु 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी।
सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी।
सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी।
शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। सबले जप्नु ओम ओम शुद्ध मनले ध्यान गरी। शान्ति शान्ति जगमा शान्ति छाओस् भन्दै ओम भजी। ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम। ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम माने ओम।
जल हो थल हो ओम ओम चन्द्र सूर्य ओम ओम।
जल हो थल हो ओम ओम चन्द्र सूर्य ओम।
नित्य कर्म सत्य पूजा त्यही नै सब हो ओम ओम।
नित्य कर्म सत्य पूजा यही नै सब हो।
नमस्ते लसो कापुजी, nga Biplal Tamang, तेमाल गाउँपालिका वार्ड नम्बर 6 स्थानीय तहला पहिलो निर्वाचित वडा अध्यक्ष तेमाल गाउँपालिका वार्ड नम्बर 6 र ते तेमाल गाउँपालिका वार्ड नम्बर 8 गुरु रिम्पोछेला जो मूर्ति उद्घाटन कार्यक्रम तपाईँकै मुला, जुन उद्घाटन कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण किन र छुरी जम्मन एवं गते र छु महत्त्वपूर्ण धर्म त जिसी धर्म त महत्त्वपूर्ण ठान तदासी झन्कबा सम्पूर्ण यङ्गुरकता खोजिजे मुला र चु एकदमै पर्यटकीय स्थल तेमाल गाउँपालिका र चुसे महत्त्वपूर्ण भूमिका पिन्ना विभजात जाँदा आशा मुला र चु एकदमै महत्त्वपूर्ण मुला र चु कार्यक्रम चु उद्घाटन कार्यक्रम चाचा एकदम ज्याबतल जाँदा एकदमै मनमा मुला र चुसे लदासी नङ्गर पर्यटकीय क्षेत्ररी एकदम महत्त्वपूर्ण फड्को मारब तला एकदम आशा मुला र
हेलो, नमस्कार। नमस्कार सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र हाम्रो यो गुरु रिम्पोछे नवनिर्मित गुरु रिम्पोछेको प्राण भरिसकेका छौँ, उद्घाटन झ्याल खोलिसकेका छौँ हामीले।
बोर्चे वाङ कार्यक्रम उद्घाटन कार्यक्रम र चुजा तेमाल गाउँपालिकालन एकदमै महत्त्वपूर्ण ग्ला तब त लागि चु एकदमै महत्त्वपूर्ण ग्ला स्थापित तला सोच
त्यसैले यो गुरु रिम्पोछेको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम म वाचन गर्न चाहन्छु।
नाना खुसी मुला गाई वर्गी आमा भनेको सम्मान गाई न हैन। अनि दरेम चुरामा नामसा दिमडी चुरामा जम्मा सहयोग सरसहयोग यामा लाना लाना गन्दा खुसी मुला। दरेम खास खास हामीले कति थरी नाइ पनि धर्म मानव पनि याङ स्वयं बौद्ध दोदो मोबा
सर्वस्व बाबा मेरो समर्पण हजुरमै सर्वस्व बाबा। प्रेम सिकायो हजुरले मलाई, दया सिकायो हजुरले मलाई। प्रेम सिकायो हजुरले मलाई, दया सिकायो हजुरले मलाई, करुणा सिकायो हजुरले मलाई, सद्भाव सिकायो हजुरले मलाई। धन्य धन्य बाबा बुद्ध हजुरलाई कोटि कोटि प्रणाम बाबा हजुरलाई। ज्ञान सिकायो हजुरले मलाई, त्याग सिकायो हजुरले मलाई। ज्ञान सिकायो हजुरले मलाई, त्याग सिकायो हजुरले मलाई, दर्शन सिकायो।
धार्मिक हिसाबले अत्यन्तै महत्त्व राख्ने यो तेमाल गाउँपालिका भोर्ज्याङ गाउँको यस गुम्बाको उद्घाटन यो समारोहमा जसरी जनसमुदायहरूको जुन खालको उपस्थिति देखियो, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि धर्मप्रतिको आकर्षण, धर्मप्रतिको मोह, धर्मप्रतिको विश्वास चाहिँ अझै पनि टुटेको छैन। यो धार्मिक कुराले मान्छेले एउटा अनुशासित जीवन हुने कुरा हैन, अपराधिक कुरामा नलाग्ने कुरा, समाजलाई चाहिँ सही गतिमा लाग्ने कुरा, चाहिँ एउटा सहिष्णुताका साथ बाँच्ने खालको एउटा खालको वातावरण चाहिँ यो धार्मिक कुराको पनि एउटा महत्त्व रहन्छ। र अर्को कुरा चाहिँ यो तेमाललाई विश्वकै एउटा बुद्ध धर्मको केन्द्रको रूपमा गुरु रिम्पोछेले चाहिँ यो ध्यान गरेको ठाउँमा, ध्यान प्राप्त गरेको ठाउँमा चाहिँ यो के रहेछ त भन्ने हिसाबले सम्पूर्ण तपाईँको चाइना, भुटान, टिबेटदेखि विभिन्न चाहिँ यो धर्मावलम्बीहरूको चाहिँ एउटा चासोको केन्द्र भएको हुनाले उहाँहरू अनुसन्धानको लागि, रिसर्चको लागि आउँदाखेरि तेमाल गाउँपालिका चाहिँ धार्मिक पर्यटन केन्द्रको हिसाबले पनि एउटा महत्त्वपूर्ण ठाउँ बन्नेछ। र त्यसमा तेमाल गाउँपालिका सरकारले हाम्रो केन्द्रको सरकारले प्रादेशिक सरकारहरूको एउटा यसलाई चाहिँ धार्मिक स्थलको रूपमा विकास गर्नको लागि पूर्वाधारको विकास, यहाँका चाहिँ संरचना, यहाँको विकास, यहाँको धर्म रीतिरिवाजलाई चाहिँ प्रवर्धन गर्यो भने धार्मिक क्षेत्रको रूपमा विकास भई यसलाई चाहिँ युवाहरू नै यो गाउँमै रहेर विकासमा अथवा समाजमा चाहिँ यो समाजले त्यो हिसाबले पनि रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
तिमाल आफैमा बुद्ध धर्मको अनि तामाङ संस्कारको एउटा जहाँ सिक्नुपर्ने ठाउँ चाहिँ तिमालमा भनेर पनि चिनिन्छ। त्यो मध्येमा पनि एउटा जहाँ कि तिमाल छाग्याङ तिमाल छागुम्बा भनेर हामीले जुन एउटा दोङरपमा पाइन्छ र तामाङ इतिहासमा जहाँ पनि तिमालको चाहिँ छाग्याङ तिमाल छागुम्बा भनेर चित्रण गरिएको छ। त्यो मध्येमा एउटा गुम्बा चाहिँ छाग्याङ तिमाल छागुम्बा मध्येको यो गुम्बा, यो जुन हामी उभिरहेका छौँ, जहाँ अहिले यहाँ गुरु रिम्पोछेको प्रतिमाको अहिले भर्खरै उहाँको के भन्छ प्राण प्रतिष्ठा गर्नुभयो, यही ठाउँ हो जहाँ कि हामी छाग्याङ तिमाल छागुम्बाभित्रको गुम्बा पर्दछ। यसैले हामी यो गुम्बा अनि यो तामाङ संस्कार, यो तिमाललाई चाहिँ यो धार्मिक स्थलमा, धार्मिक हिसाबमा र पर्यटनको हिसाबमा यी चिजहरूले प्रवर्धन गर्न सक्यौँ भने तिमाल आफैमा एउटा बुद्धको मणि, जहाँ कि बुद्ध चित्त बुद्धले दिएको एउटा मणिको रूपमा लिइन्छ, यो पवित्र ठाउँमा हामी यो बुद्ध यो पवित्र ठाउँलाई चाहिँ अझ यो हाम्रो धर्मको हिसाबले पनि प्रचार प्रसार गर्न सक्यौँ भने, यस्तो स्तूपहरू बनाउन सक्यौँ भने पर्यटकीय हिसाबमा पनि हामी एउटा फड्को मार्न सकिन्छौँ। एउटा म अघि नै पनि भने, जहाँ कि हाम्रो गुरुले एउटा बुद्ध चित्त भनेर एउटा बुद्ध चित्त यो तिमालमै पाइन्छ भन्ने कुरा छ। त्यसलाई अझ प्रस्ट्याउनको लागि यो बुद्ध चाहिँ यहीँ बुद्धले ज्ञान, बुद्ध गुरु रिम्पोछेले ज्ञान प्राप्त भएको ठाउँ त आफैमा छँदैछ, तामाङको एउटा संस्कार पाइने ठाउँ भनेर त छँदैछ। त्यसमा पनि हामी यस्ता देखिने चिजहरू पनि गर्न सक्यौँ भने भावी पुस्ताले पनि यो ठाउँ चाहिँ साँच्चीकै गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको र तामाङको एउटा संस्कार र संस्कार भएको ठाउँ र पर्यटनले पनि सबैले थाहा पाउने चिजहरू बनाउन सकिन्छ र यी चिजहरू चाहिँ आवश्यकता छ भन्ने कुरा म यहाँहरूलाई दर्शाउन चाहन्छु। धन्यवाद।
हाम्रो जुजु बराजुले निर्माण गरेको दुईटा पोखरी थियो पहिला। त्यो बेलामा पानीको मोल थियो अनि पानी सुकेपछि पोखरीमा सुत्तो तपाईँको सिस्नु झारहरू मात्रै उम्रे। 2066 सालमा यो बाटो निर्माण गर्ने बेलामा म उपभोक्ता समितिको अध्यक्ष यो बाटोको थियो। त्यो बेलामा सबै दाजुभाइहरूसँग सल्लाह गरेर यो पोखरीलाई पुर्याउँ, एउटा यो बुद्धको मूर्ति निर्माण गर्ने हामीले कल्पना गऱ्यौँ होइन। देशको राजनीतिको विखण्डनले गर्दाखेरि धेरै समय लागेपछि बल्ल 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 हामीले तपाईँको स्थानीय गाउँपालिका स्थानीय सरकार गठन भइसकेपछि होइन, हामीले यो यसमा अब कुन बुद्धको निर्माण गर्ने भन्ने विषयमा चाहिँ बृहत रूपमा यो गुठियार दाजुभाइहरू सबै सल्लाह भयो। भएपछि अब गुरु रिम्पोछेको हाम्रो मूर्ति स्थापना गरौँ भनेर हामी सल्लाह गऱ्यौँ। यसको बजेट के गर्ने भनेपछि स्थानीय सरकार गाउँपालिकामा पहल गर्ने भन्ने हिसाबमा हामी सबै लाग्यौँ र स्थानीय गाउँपालिकामा यहाँका चेली यहाँका छोरी दुर्गामाया लामा उपमेयर र हाम्रो तेमाल गाउँपालिकाका अध्यक्ष सलाम सिंह तामाङ थियो र तेमाल गाउँपालिकाका कमिटीभित्रका सल्लाहकारमा म आफू सञ्जीव लामा पनि थियो होइन। मैले पनि दुवैजनालाई पहल गरेँ र पहिला बजेट रु 15 लाख रुपियाँ उहाँहरूले बजेट विनियोजन गर्नुभयो। त्यो 15 लाखले यहाँ स्थापित ठाउँ बनाउनुलाई अप्ठ्यारो हुन्छ भनेर यहाँको गुठियार भनौँ न टसी दर्गेलिङ गुम्बाका गुठियार दाजुभाइहरूले यहाँ आफ्नो व्यक्तिगत रूपमा सहयोग गरेर जुन पोखरी जम्मा 4-5 मिटरको 6 मिटरको पोखरीलाई अहिले यत्रो फराकिलो बनाउनको लागि हामी सबै गुठियार भाइहरू एकजुट भएको छौँ र तैपनि अधुरै योजना भयो। अर्को वर्ष पनि तपाईँको बजेट माग गर्यो, फेरि अर्को वर्ष 10 लाख बजेट विनियोजन गर्यो उहाँहरूले, 25 लाख भयो होइन। त्यतिले पनि पुगेन, अझ अधुरो भयो। पछि 5 लाख रुपियाँ स्थापना फेरि उहाँहरूले थप्नुभयो होइन। अझ पनि अधुरै बाँकी छ। हामी अझ पनि के भन्छौँ भने, अझ हामी पनि के गर्छौँ भने तेमाल गाउँपालिका स्थानीय सरकारलाई अझ पनि हामी बजेट माग गर्ने होइन, यो सम्बन्ध गर्नुपर्ने छ। यहाँ मानेहरू निर्माण गर्नुपर्ने छ, भित्र प्लास्टर गर्नु बाँकी छ होइन, प्लास्टर गर्नुपर्ने छ, या लोरी लेख्न बाँकी छ। गाउँपालिका अन्तर्गतले त तपाईँको भनौँ न हामी 60-40 प्रोग्राममा पनि हामी तयारी छौँ होइन। गाउँपालिकाले 10 लाख दियो भने हामी 20 लाखको काम गर्न यहाँका स्थानीय दाजुभाइहरू, यहाँका उपभोक्ताहरू, यहाँका दर्शन गर्न आउने अभिभावकहरू सबै इच्छुक छ होइन। त्यसको लागि अझ पनि म चाहिँ के भन्छु भने स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारसँग हामी पहल गर्नेमा हामी तयार छौँ। अवश्य पनि यहाँ यो ठाउँलाई अब शान्तिको बाटो निर्माण हुने, शान्ति उपलब्ध हुने, यहाँका सोझा साझा लाटा लङ्गडा अपाङ्ग होइन, बुढा बा आमा कोही पनि अब दर्शन गर्न टाढो जान नसक्नेहरूलाई यहाँ स्थापित भएको छ। यसमा अब गुरु रिम्पोछे सात औतारी जस्तोले आएर यहाँ यसको अब उद्घाटन भइसकेको छ। अझ पनि स्थानीय सरकारहरूले ध्यान दियो भने अझ हामीले यसलाई हामीले फुलभन्दा फुलाउने होइन, फुलको भर्खर हामीले किन कोपिलालाई फक्रेको छ, पुरा फुलाउन पायो भने हाम्रो यहाँको उपभोक्ता दाजुभाइहरू सबैलाई मनको सन्तोष मिल्छ भन्ने म अनुरोध गर्दछु।
र जुन गुरु रिम्पोछेको राब्ने गर्नलाई, राब्ने छानी गर्नको लागि जुन सातौं अवतारी टुल्कु क्याप्चे ढाग्री रिम्पोछे जुन यहाँ पाल्नुभयो, यो चाहिँ हाम्रो चाहिँ एउटा सानो प्रयास मात्रै हो। यो भाग्य र सबै व्यवस्थापन र यो मिने चाहिँ आयोजक वर्गको र यो यहाँको समुदायको, यहाँ गुम्बाको र यहाँ निर्माणकर्ता उपभोक्ता समुदायको हो।
र अब यो ठाउँमा अहिले एकदमै तेमालको छ घ्याङ मध्येको एउटा छ घ्याङ पनि यहीँ छ र साथसाथमा अहिले यहाँ गुरु रिम्पोछेको प्राण पनि भरेको छ। अब यो ठाउँमा के अब आन्तरिक तथा बाह्य पर्यटकहरूको सम्भावना बढ्छ?
मिलनजी, तपाईँले एकदम मार्मिक शब्द विचार राख्नुभयो। यो तपाईँ पनि तेमालकै छोरो भएको हुनाले झन् तपाईँलाई स्वाभाविकले तेमालको एउटा आउन पर्यटनको लागि तपाईँको चासो राख्नु स्वाभाविकै हो। यो तेमाल क्षेत्र अहिले हामीले धार्मिक र पर्यटक रूपमा चाहिँ लानुपर्ने कामहरू धेरै छन्। हामीले एउटा परिकल्पना गरेका छौँ। यो तेमालको पानीको एउटा जुन गोप्ती डाँडा छ, मैले ठुलो पर्सिलमा हेलबोसको उद्घाटन गर्दा पनि मैले त्यो कुरो राखेको थिएँ। त्यो गोप्ती डाँडामा चाहिँ जुन यो लोकेश्वरी गुम्बाभन्दा माथि डाँडा छ, त्यो डाँडामा चाहिँ कम्तीमा पनि 25 मिटर अग्लो, बाहिर हेर्दाखेरि छोर्तेन, भित्र हेर्दाखेरि गोम्बो अथवा माथि तपस्या गर्ने ठाउँ पनि यो निर्माण गर्नलाई हामीले परिकल्पना गरेका छौँ। त्यसमा गाउँपालिकाले चाहिँ डिपिआर गरिदियो भने त्यसमा बजेटको विनियोजन गर्ने र त्यसको लागि चाहिँ बजेटको खोजी गर्ने प्रक्रिया चाहिँ तपाईँ हामी सबैले गर्ने नै छौँ। मैले गर्छु भन्ने कुरा होइन कि हामी सबैले गर्नुपर्छ, हामी सबैले गर्ने हो। यो धार्मिक र सामाजिक काम गऱ्यो भने चाहिँ व्यक्तिले गर्ने होइन, समुदायले सबैले गर्ने हो। यो चाहिँ हामी यसको लागि चाहिँ यो धर्म भनेको चाहिँ दर्शन पनि हो। अघि नै गुरुले भन्नु धर्म, दर्शन र आचरण, धर्म, दर्शन र आचरण, यो तिनवटा चिजलाई चाहिँ हामीले विशेष रूपमा लिनुपर्ने हुन्छ। यो तेमाल भन्ने चाहिँ साँच्चै भन्ने हो भने नवबुद्ध, लुम्बिनी, तेमाल चाहिँ एकअर्काको पूरक हुन्। तेमाल जो तेमाल डाँडा छ, गुरु रिम्पोछे झ्याउ नासी गर्नुभएको तेमालको भाल गाङदानीहरू छ नि, मेरो मावली पनि पर्छ, मेरो ससुराल पनि पर्छ। म चाहिँ भाल गाङदानको भान्जा हुनु पाएकोमा, ससुराल हुनु पाएकोमा चाहिँ ज्वाइँ हुनु पाएकोमा चाहिँ म धेरै खुसी छु। यो जुन आज गुरु रिम्पोछेको जन्मतिथि छेर चिको दिन सातौँ अवतार टुल्कु घ्याप्चे टुल्कु क्याप्चे ढाग्री रिम्पोछे आउनु भएर जुन एउटा गुरु रिम्पोछेको प्रतिमामा अनावरण गर्नुभयो, यो तेमाल क्षेत्रको भेगको लागि अत्यन्तै सुवर्ण अवसर हो। तपाईँ हाम्रो आँगनमा सातौँ अवतारलाई हामीले यहाँ झ्यालो गर्न पाउनु भने चाहिँ हाम्रो पनि भाग्यको कुरा हुन्। यो चाहिँ यो चाहिँ यो अन्तिम होइन, यसलाई चाहिँ हामी निरन्तरता लानुपर्छ। तेमालमा भोलिको दिनहरूमा हामीले यस्ता धार्मिक र यस्ता मार्मिक कामलाई संस्थागत लानुपर्छ। यसमा चाहिँ विशेष गरी तपाईँहरू जस्तो एउटा बौद्धिक सर्कलको पत्रकारहरूको बढी भूमिका हुनुपर्छ। यो हाम्रो आँखा दुईवटा छ भने पत्रकारको दुईवटा आँखा थपेर चारवटा आँखा हुन्छ। सन्देश, शुभ सन्देश पुर्याउने भने चाहिँ पत्रकार मित्रबन्धुहरूको हामी सबैको काँधमा छ।
अवश्य नै यति मिठो शब्द राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद मिलनजी, धन्यवाद।
हस् धन्यवाद। हस् त।
गाउँकैहरूले मलाई चिन्दा चाहिँ निर्मल लामा भनेर चिनिन्छ। अहिले जुन म लामा शिक्षा आदान गरेपछि म बौद्धमा गुम्बामा छिरिसकेपछि चाहिँ अहिले चाहिँ मैले सोनाम मोक्तान हजुर
सोनाम मुक्तामा राख्नुहुन्छ। अहिले यो तपाईँकै छिमेकी वडामा अहिले यो गुरु रिम्पोछेको आज प्राण प्रतिष्ठान भरेको छ होइन, तपाईँ आफै पनि आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ यो ठाउँको बारेमा, आजको यो महत्त्वको बारेमा?
एकदम आज हाम्रो यो आज दशमी पनि रहेको छ, एउटा पुण्यतिथि पनि हो। यहाँ आजको यस कार्यक्रमको लागि हाम्रो यस गाउँको सबै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, मेरो त अब कुटुम्ब मित्र सबै हुनुहुन्छ। प्लस मलाई के गर्व लाग्छ भने म यो गाउँको एउटा म टिचर जस्तो गुरु पनि हो। त्यो भएको नाताले एउटा हाम्रो यो क्षेत्र तेमाल क्षेत्र भनेको चाहिँ हाम्रो एकदम पुण्यभूमि भनिन्छ नि। हाम्रो लामा गुरुहरूले हामीलाई वाचन गरिन्छन् मलाम गर्दा छय दर्जे चिकना एकछिन अब दुधुला भनेर यो जुन यो भनेको चाहिँ हाम्रो गुरु रिम्पोछेको नै एउटा आफ्नो पुण्यभूमि, उहाँको आफ्नै भूमि जस्तो उहाँले यहाँ हाम्रो जुन हाम्रो संसारका हाम्रो मानव जातिलाई दुःख दिने मिनक भनेर भनिन्छ, जुन राक्षसलाई अब यहाँ दबाउने पनि यही हो, यही ठाउँ हो। अब जुन राक्षसलाई हटाएर जुन हाम्रो मानवको सृष्टि गरेको पनि यहीँबाट हो। यो ठाउँ चाहिँ त्यही भएर यो ठाउँ हाम्रो हामी भाग्यमानी हौ, किनकि हामी यस्तो पुण्य भूमिमा जन्मेर पनि आज गुरु रिम्पोछेकै अब भनौँ न अब गुरु रिम्पोछे नै हामीले बनाएर उहाँलाई नै उहाँकै प्राण प्रतिष्ठान गर्न पाउँदा र उहाँको लागि हामीले यसरी कर्म गर्न पाउँदा अत्यन्तै भित्री मनदेखि नै गदगद खुसी लागेर आउँछ।
प्राण प्रतिष्ठा गर्नु। हस्, धन्यवाद।
हजुरहरू सबैजना आइदिनु भयो, मिडिया साथीहरू, हाम्रो सुरक्षाकर्मीहरू, सबै हाम्रो आफन्तहरू सबैजना आउनुभयो, सबैले मुरी मुरी धन्यवाद। फेरि फेरि यस्तै यस्तै हामी सबैजना मिलेर यसो हाम्रो बौद्ध धर्मको एउटा यो संरक्षण जस्तो पनि हो, प्रचार प्रसार जस्तो पनि हो।
एकदम। तपाईँ मूल लामा यहाँको ठी लामा भनौँ न होइन?
हजुर, या
तपाईँको गाउँमा आज गुरु रिम्पोछेको मूर्ति बनाएको छ, तपाईँ के भन्नुहुन्छ?
यो गुरु रिम्पोछेको मूर्ति बनाएको चाहिँ किनभने धेरै एकदम राम्रो होस्, सबैलाई दर्शन गर्नु पाओस्, फल पाओस् भनेर है, फल पाओस् भनेर एकदम मेरो हृदयदेखि नै है यस्तो बनाउनु पर्छ भनेर हृदय मनमा एकदम सोचिराखेको थियो, बनाउनु पायो है, त्यही एकदम धन्यवाद, कल्याण छ।
अब यहाँ के हुन्छ?
हजुर, अब यहाँ चाहिँ के हुन्छ भने मेरो आत्मादेखि चाहिँ के सोचिरहेको छ भने यहाँ तेमाल 8 भोटज्याङ है, घुम्पटोल भोटज्याङ गाउँ है, भोटज्याङ गाउँमा धेरै बौद्ध शिक्षा पछाडि भइरहेको थियो।
अब के हुन्छ?
हजुर, बौद्ध शिक्षा पछाडि हुँदाखेरि ओहो बौद्ध शिक्षा पनि म के गरी सञ्चालन गरौँ, यो आमाहरूलाई कसरी अगाडि बढाउँ भन्ने सोच भयो है। लौ भनेर मैले सोच्दै सोच्दै बस्दाखेरि अस्ति भदौ 2 गतेको दिन मैले मिटिङ राख्यो। गाउँको दाजुभाइ दिदीबहिनी बाउ आमाहरू सबै बोलाएर मिटिङ राख्यो। मिटिङ राखेर समिति गठन गर्यो है, बौद्ध शिक्षक बनाउन है। समिति गठन गरेर अनि यही गुरु रिम्पोछेकै प्राङ्गणमा कार्यक्रम राख्यो है। अब के गर्ने त, कहिले गर्ने भनेर।
भनेपछि अब ती आमाहरूले अब माने मोलाम सिकाउने पनि काम गर्नुभयो र अब आजको यो प्राण प्रतिष्ठा भन्ने काम पनि गर्नुभयो।
हजुर
तपाईँलाई धेरै राम्रो काम गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हजुर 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 हस्।
आदरणीय दर्शकवृन्द, मेरो सामु अहिले तेमाल गाउँपालिकाको पहिलो जननिर्वाचित पहिलो उपप्रमुख दुर्गामाया तामाङजी हुनुहुन्छ। उहाँकै पहलमा यो गाउँको लागि यो गुरु रिम्पोछेको बुद्ध गुरु रिम्पोछेको प्रतिमा स्थापना गर्नको लागि बजेट विनियोजन भएको थियो। 74-75 को आर्थिक वर्षबाट नै यहाँ गुरु रिम्पोछेको प्रतिमा स्थापना गर्न निम्ति बजेट छुट्याएको थियो, तर करिब 5 वर्ष पछाडि आज यहाँ गुरु रिम्पोछेको प्रतिमा स्थापना गर्न सफल भएको छ। त्यसकारणले आज मैले उहाँले त अहिले तेमाल गाउँपालिकाको आफ्नो पदभार अरूलाई सुम्पिसक्नु भएको छ र उहाँलाई अहिले हामीले पहिलो जनप्रतिनिधि भनेर सम्बोधन गरेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँको यो वडामा, तपाईँको गाउँपालिकाको तपाईँको वडामा आज गुरु रिम्पोछेको प्रतिमाको प्रतिष्ठामा प्राण भरेको छ, त्यो पनि सातौं औतारी लामा लिएर गर्नुभएको छ। र तपाईँकै आफ्नो परियोजनामा, तपाईँ आफ्नै गुरु योजनामा, तपाईँ आफ्नै पालामा बजेट विनियोजन गरिएको यो प्रतिमामा आज तपाईँ नै उपस्थित भएर यहाँ यो गुरु रिम्पोछेको प्राण प्रतिष्ठान गर्न पाउँदा तपाईँलाई आज कस्तो लागिरहेको छ?
धन्यवाद प्रश्नको लागि। हामीले यो आज जसरी यो गुरु रिम्पोछेको उद्घाटन गरिसकेका छौँ र यसमा हामीले शिलान्यास गरेको समयमा नै हाम्रो परिकल्पना सोच थियो कि हामीले यसको फाउन्डेसनदेखि लिएर यसलाई चाहिँ हामीले तेमाल गाउँपालिका एउटा पर्यटन क्षेत्रमा चिनिएको गाउँपालिका भएको कारणले गर्दाखेरि प्रत्येक ओडामा चाहिँ एउटा जुन पर्यटन क्षेत्र आगमनको लागि चाहिँ एउटा धार्मिक क्षेत्रको एउटा स्थल चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गरिने एउटा हाम्रो सोच र परिकल्पना थियो। त्यही भएर हामीले 8 नम्बरमा चाहिँ गुरु रिम्पोछे यो पद्मसम्भवको मूर्ति अलि ठुलो खालको र तेमालको मात्रै होइन कि बाहिरको पनि आगमन पर्यटनहरू आगमन हुनको लागि चाहिँ उचित होस् भनेर हामीले यसलाई शिलान्यास गर्दाखेरि नै त्यो सोच परिकल्पना गरेका थियौँ। र हामीले यो जति पनि भवन मूर्ति बनाउँछौँ त्यसको महत्त्व नबुझिकन बनायौँ भने यसको दीर्घकालीनको बारेमा हामीले बुझ्दैनौँ भनेर यसलाई हामीले अझ सातौँ गुरु रिम्पोछे अवतारीज्यू नै ल्याएर यसको स्थापना कालदेखिको र यसको महत्त्वको बारेमा यसले चाहिँ भोलि हाम्रो जिन्दगीमा परिवर्तनको लागि गरिने महत्त्वको बारेमा चाहिँ उहाँले प्रवचन सहित गराउनु भयो भनेदेखि अझ पनि तेमाल गाउँपालिका एउटा तामाङ जातित्व, यसमा हाम्रो बुद्धिस्ट जातित्व बाहुल्य भएको ठाउँमा चाहिँ अझ प्रशिक्षण दिँदाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने सोचले हामीले यसको निर्माण गरेका थियौँ। र आज म आफै स्वयं उपस्थित हुन पाउँदाखेरि धेरै नै खुसी लागेको छ। म एउटा यो गाउँको, यही ठाउँको, यही गाउँको छोरी चेली भएको नाताले पनि यसलाई आफैले शिलान्यास गरेको र आफैले चाहिँ उद्घाटनको लागि चाहिँ सामेल हुन पाउँदाखेरि धेरै नै खुसी लागेको छ।
भनेपछि कुनै पनि परियोजना सुरु मात्रै गर्नुपर्छ, अन्त्य हुन्छ भन्नेमा तपाईँ अब ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
यसमा के हुन्छ भन्दाखेरि कुनै कुनैको चाहिँ के हुन्छ भन्दाखेरि सुरुवातसँगै अन्त्य हुन्छ भन्नेमा सबैजना ढोका चाहिँ हुँदैन। किन भन्दाखेरि म आफू चाहिँ ढोका थिएँ। किन भन्दाखेरि मैले सुरुवात गरेकोलाई मैले यसलाई चाहिँ अन्तिम रूप दिनुपर्छ भन्नेमा म ढुक्का थिएँ। र यो लगभग 3 वर्ष हो, समयले 5 वर्षको कार्यकाल देखेको छ र 3 वर्षमा यतिसम्म सम्पन्न गराउनको लागि सफल भएको छ। लगभग 1 वर्षको समय अवधि कोरोनाले गर्दाखेरि धेरै नै डिस्टर्ब भयो र त्यो कोरोनाको कारणले गर्दाखेरि पनि समयमै उद्घाटन गर्न सकेनौँ। त्योभन्दा पछाडिको वर्ष चाहिँ चुनावी वर्ष भयो, 78को चाहिँ चुनावी वर्ष भएको कारणले गर्दाखेरि पनि हाम्रो नेताज्यूहरू ल्याएर उद्घाटन गरौँ, उहाँहरूलाई फुर्सद नहुने, गुरुहरूलाई ल्याएर उद्घाटन गरौँ, उहाँहरूलाई पनि समय मिलाउन नसकिने भएको कारणले गर्दाखेरि चाहिँ यति धेरै लम्बिएको हो। तैपनि यसमा अझै पनि धेरै काम बाँकी छ, ताकि आफ्नो कार्यकाल हुँदाखेरि सुरुवात गरेको यो चिजलाई चाहिँ भोलिको दिनमा पनि पूर्णता दिनको लागि एकदमै हाम्रो, म मात्रै होइन, मेरो आमा बुवा दाजु भाइ इष्टमित्र सबैजना चाहिँ लागिराख्नु भएको छ। यसमा धेरै काम बाँकी छ। यो फाउन्डेसनको काम अलिक बढी भएको कारणले गर्दाखेरि समय धेरै लागेको हो। यसमा जुन फाउन्डेसनलाई परिपक्वता गराउनु पर्यो, हामीले आज बनाउने भोलि भत्किने होइन, आज बनाउने सयौँ वर्ष टिक्ने हाम्रो सोच हो। त्यही भएर हामीले जति पनि काम गर्छौँ त्यो कर्मको लागि रहेछौँ भन्ने चाहिँ हामीले प्लानिङ गरेर नै यो यहाँसम्म ल्याउनको लागि चाहिँ सफल भएका छौँ।
तपाईँ आफैले शिलान्यास गर्नुभएको र आज तपाईँकै हातबाट तपाईँकै पहलमा चाहिँ आज यहाँ फेरि उद्घाटन गर्न पाउनुभयो। यो यति राम्रो कार्यको लागि तपाईँको आफ्नो पहल कदमीमा भएको यो विकासको लागि तपाईँलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you.
हस्, नमस्कार।
नमस्कार, ख्यापुल्ला टासिदेले। आज
म जुन तेमाल, हाम्रो तेमाल गाउँपालिका वडा नम्बर 7 बोर्ज्याङ, 8 बोर्ज्याङ भन्ने लगभग हाम्रो 3 वर्ष अन्तरमा चाहिँ हाम्रो यो गुरु पद्मसम्भवको आज राख्ने कार्यक्रम सम्पन्न भएको छ। यो जुन सुरुवातमा हामीले यो बनाउँदाखेरि, यो गुरु रिम्पोछे बनाउँदाखेरि म मात्रै यो गुरु रिम्पोछेको बारेमा भन्न चाहन्छु कि जस्तै यो अहिले जुन स्थानीय सरकारबाट चाहिँ जति पनि टोल टोलमा गाउँ गाउँमा अहिले जताततै गुम्बा, छोर्तेन, बुद्ध मूर्तिहरू अहिले हामीले बनाउँदै गएको छ। त्यो एउटा बुद्ध मूर्ति बनाएको कारण किन, के को लागि बनाएको भनेको अर्थ चाहिँ म यहाँ सबैलाई म भन्न चाहन्छु कि जुन हाम्रो यो भगवान बुद्ध जन्मेको हाम्रो देश हो, एउटा भगवान बुद्धको ज्ञान हाम्रो देशमा भन्दा पनि विदेशमा प्रख्यात छ। त्यही भएको कारणले जति पनि उहाँको ज्ञानलाई चाहिँ हामीले महत्त्वपूर्ण भनेको उहाँको ज्ञान हो, ज्ञानलाई हामीले बुझ्नुपर्छ। हामीमा हुनुपर्यो, व्यक्तिमा हुनुपर्यो। यो बनाउँदाखेरि मात्रै यो एउटा पर्यटकीय क्षेत्र पनि भयो, एउटा धार्मिक स्थल पनि भयो। अघि गुरुहरूले प्रवचन गर्नुभयो, यो जुन यो चिज यहाँ बनाएको छ यो के को लागि भनेपछि हाम्रो यो बोर्ज्याङमा बनाएको कारणले गर्दाखेरि यहाँ गुरु पद्मसम्भवको चाहिँ यहाँ मूर्ति स्थापना भइसकेको छ। साथसाथै आज पनि राख्ने पुरा भइसकेपछि यसो चाहिँ के भन्छ भने हामीले थोङलाम अनि हिँड्दाखेरि पनि पाप मुक्त हुने, देखेर पनि मुक्त हुने, सोचेर पनि मुक्त हुने भन्ने कारणले गर्दाखेरि हामी जति पनि यो बाटो हिँड्दाखेरि पनि यसमा हामीले देख्ने बित्तिकै हाम्रो पाप पनि मुक्त हुन्छ। सबै मनले सोचेको चित्त नराम्रो क्लेशहरू पनि हाम्रो मुक्त हुन्छ। प्लस यसमा के हुन्छ भने जति पनि यहाँ खुल्ला ठाउँमा छ, यसले हावाले जति पनि यहाँ गुरु रिम्पोछेले छुएर कहाँ कहाँ पुग्छ, त्यो जहाँ जहाँ त्यो हावा पुग्छ त्यो ठाउँमै शान्ति भएर जान्छ। त्यसको अर्थ हामीले बुझ्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण हो। हामीले सोच्यो भने, हामीले मनन गऱ्यो भने यो चाहिँ एकदम गुरु पद्मसम्भव हाम्रो जुन स्वयं भगवान बुद्ध नै जोसुकै सिमेन्टले बनाए पनि, जोसुकै माटोले बनाए तापनि स्वयं चाहिँ हाम्रो भगवान यहाँ उपस्थित भएको छ। त्यसो कारणले सबैजनाले विश्वास हुनुपर्छ यो भगवान बुद्धलाई साँच्चै हो भनेर चाहिँ हामीले बिहान उठ्ने बित्तिकै यसको दर्शन गऱ्यो भने अनि बेलुका देख्ने बेलुका पनि हामीले दर्शन गऱ्यो भने धेरै हाम्रो पाप क्लेशहरू मुक्त हुन्छ भन्दै यसलाई चाहिँ विश्वास गरेर हामीले गुरु पद्मसम्भव यहाँ सबैको लागि, सकल प्राणीको लागि उद्धार होस्, यहाँको बोर्ज्यामदेखि यहाँ हाम्रो पृथ्वीमा भएको प्राणी सबैलाई उद्धार होस् भनेर भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो तेमाल गाउँपालिका वडा नम्बर 8 बोर्ज्याङ हो। यो बोर्ज्याङमा तेमाल गाउँपालिकाभित्र रहेको 6 ग्याङ मध्येको एउटा ग्याङ यहीँभित्र पर्दछ र अहिले गुरु रिम्पोछेको प्रतिमा पनि स्थापना भएको छ। यस कारणले पनि अहिले बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि यो ठाउँ अध्ययन र रिसर्चको लागि र घुम्नको लागि पर्याप्त पर्यटकीय स्थलको रूपमा हामीले चिनारी गराउन सकिन्छ। र अहिले मैले अघि पनि भनिसकेँ, जति पनि व्यक्तित्वहरूले यहाँ यो ठाउँको लागि यो प्रतिमा स्थापना गर्न लागि सहयोग गर्नुभएको छ, उहाँहरूले यसबारेको यहाँको महत्त्वको बारेमा भन्नुभयो। अवश्य नै हामीले पनि यो ठाउँ र यो ठाउँको बारेमा, यो महत्त्वको बारेमा विभिन्न तपाईँहरूको हात हातमा पुर्याउनको निम्ति हामीले प्रयास गरिरहेका छौँ। हामीले विभिन्न स्थानीयतामा भएका हरेक यस्तै गतिविधिहरूलाई तपाईँहरूको हात हातमा पुर्याउने प्रयास गरिरहेका छौँ। र आज हामीले तयार पारेको यो भिडियो रिपोर्ट पनि तपाईँहरूलाई कस्तो लाग्यो अवश्य नै हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र क्यामेरामा मिङमा योन्जन र म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद।
द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि।